आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर संघीय सरकारका सचिवहरू असन्तुष्ट। बजेट सिलिङ पुनरावलोकन गर्न माग। पहुँचवालालाई देखाएर सिफारिस लिन आउने गरेको गुनासो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू समावेश नगर्ने, कम्तीमा 50 करोड रुपैयाँ भन्दा बढीको आयोजना परियोजना बैंकमा अनिवार्य समावेश हुनै पर्ने। र शेयर बजार घट्ने क्रम साताको दोस्रो दिन पनि निरन्तरता। कारोबार रकम र शेयर संख्या समेत तुलनात्मक रूपमा सुस्त।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि तोकेको बजेट सिलिङलाई लिएर सचिवहरूले असन्तुष्टि जनाएका छन्। सोमबार अर्थ मन्त्रालयले आर्थिक वर्षको बजेट निर्माणका आधार र मार्गदर्शनबारे संघीय सरकारका मुख्य सचिव, सचिवहरू, राष्ट्रिय योजना आयोगका सदस्य सहितलाई जानकारी गराउन आयोजित छलफल कार्यक्रममा सचिवहरूले बजेट सिलिङलाई लिएर असन्तुष्टि जनाएका छन्। कार्यक्रममा कृषि विकास सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले बजेट सिलिङ कम भएको भन्दै पुनरावलोकन गर्न माग गर्नुभयो। कृषि विकास सचिव डाक्टर कार्कीले राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री लगायत सबैको प्रमुख प्राथमिकता कृषि क्षेत्र रहने, तर बजेट भने हरेक वर्ष करिब 15% दरले कम गर्दै लग्नु गलत भएको भन्दै कृषि क्षेत्रको बजेट पुनरावलोकन गर्नुपर्ने बताउनुभयो। उहाँले गत वर्ष 38 अर्ब रुपैयाँको बजेट सिलिङ तोकिएकोमा यो वर्ष घटाएर 36 अर्बमा तोकेको बताउनुभयो। त्यसमा पनि 4 अर्ब समावेशी कृषि रूपान्तरण कार्यक्रममै खर्च हुने बताउनुभयो। यो बाहेक आगामी आर्थिक वर्ष करिब 17 अर्ब रुपैयाँको मात्रै मल खरिद गर्नुपर्ने भन्दै बजेट थप नभए हाल खरिद गरेको 4,50,000 मेट्रिक टन मल समेत खरिद गर्न नसकिने समेत स्पष्ट पार्नुभयो।
म व्यक्तिगत रूपमा लागिरहेको छु, सायद यो सिलिङ बाँडिरहँदाखेरि त्यो दिन चाहिँ कचकच कचकच घरमा भइरहेको थियो खानापिनामा भन्ने कुरा जुन सिलिङ चाहिँ मैले प्राप्त गरिरहेको छु, त्यो दृष्टिकोणले चाहिँ यसलाई प्राथमिकतामा परेन कि भन्ने कुरो। त्यसले गर्दाखेरि मैले हेर्दाखेरि क्यालकुलेसन गरिरहँदाखेरि मलाई गत वर्ष 38 अरब रुपियाँ दिएको थियो, यो वर्ष चाहिँ 36 अरब रुपियाँ दिएको छ। त्यसमा 4 अरब रुपियाँ चाहिँ समावेशी कृषि रूपान्तरण कार्यक्रम भन्छ, यो थाहा छैन हामीलाई। गर्दाखेरि 32 अरब भनेको करिबन 15% चाहिँ बजेट चाहिँ गत वर्षको चालु वर्षको तुलनामा कृषि क्षेत्रमा घटिरहेको छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि अर्थमन्त्रीज्यू, त्यसपछि मुख्य सचिवको प्राथमिकता कृषि क्षेत्र, हामी आत्मनिर्भर बनौँ अनि खाद्य सुरक्षाको प्रत्याभूति गरौँ भन्ने विषयमा। अब मैले यहाँ हेरिरहँदाखेरि मेरो एउटा एनालाइसिसले विशेष कृषि उत्पादन कार्यक्रम र मलमा चाहिँ हामीले 11 अरब, यो पालि 11 अरब, आगामी वर्ष 11 अरब राख्यो। अहिले मलको हाम्रो चाहिँ अर्थ सचिवलाई राम्ररी थाहा छ, अहिले हामीले 4.5 लाख मेट्रिक टन मल चाहिँ यो 11 अरब रुपियाँले किन्दैछौँ भने आज प्राइस बढेको हिसाबले आगामी आर्थिक वर्ष म्याक्सिमम् 3 लाख मेट्रिक टनमा 352 प्रति मेट्रिक टन युएस डलर भएको युरिया चाहिँ अहिले चाहिँ 500को हाराहारीमा पुगिरहेको छ भने चाहिँ आगामी आर्थिक वर्ष हामी 3 लाख मेट्रिक टन मात्रै किन्न सक्छौँ। अब हामी 3 लाख मेट्रिक टन मात्रै किनेर किसानहरूलाई चित्त बुझाउने दायित्वबाट पन्छिन खोजेको भए मेरो भन्नु केही छैन। म एउटा सचिवको हैसियतले भन्दा पनि नागरिकको हैसियतले भन्नुपर्दा पनि चाहिँ यो चाहिँ हामी ऱ्यासनल र भोलि जस्टिफाई गर्न सक्दैनौँ कि भन्ने दृष्टिकोणले चाहिँ मैले चाहिँ अलिकति चाहिँ कृषि क्षेत्रको बजेट एलोकेसनलाई चाहिँ हामीले चाहिँ पुनरावलोकन गर्नुपर्ने नितान्त जरुरी छ। आगामी आर्थिक वर्ष करिबन 17 अरब रुपियाँ चाहिँ मलमा नराख्ने हो भने अहिले दिइरहेको 4,50,000 लाख मेट्रिक टन पनि हामीले खरिद गर्न सक्दैनौँ।
यता कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एकनारायण अर्यालले भने नेता, मन्त्री र अर्थ मन्त्रालयका सचिवहरूले भन्दा आयोजनाको लागि पैसा आउने, तर सचिवहरूले माग गर्दा भने नआउनु के हो भनी प्रश्न गर्नुभएको छ।
उहाँले आज मात्र आफूलाई अर्थ सचिवसँग सबै कुरा भएको भन्दै सिफारिसको माग गर्दै पहुँचवाला आएको बताउनुभयो। उहाँले त्यसो भनिरहँदा हलमा हाँसो नै छुटेको थियो।
स्थानीय तह, प्रदेश र चाहिँ हामी सङ्घीय सरकारको बिचमा विशेष गरी बजेट कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ लिङ्केज छैन। अझै पनि कस्तो आएको छ भने सिफारिस गरिदिइहालौँ न, अर्थ मन्त्रालयमा कुरा भएको छ, त्यहाँबाट पैसा आइहाल्छ भन्ने यो के हो प्रवृत्ति भनेको? हामीलाई अप्ठ्यारो पार्न खोज्या हो कि यहाँबाट यहाँमा चाहिँ नि यहाँको मान्छे राम्रो गर्न खोज्या हो कि? फेरि हामीले भन्दाखेरि त पैसा आउँदैन, अनि नेताहरूले भन्दा पैसा आउँछ। त्यो पनि फ्याक्ट कुरा गरेको। आज मात्रै त्यहाँ मलाई त्यहाँ सचिवसँग कुरा भएको छ, त्यहाँ सबै कुरा मिलेको छ, हजुरले यसो चाहिँ सिफारिस गरेर पठाइदिनु भने त्यस्तो पनि हुन्छ भने दुई लाइन। अब यो यस्तो चाहिँ मैले यो खालि प्र्याक्टिकल कुरा गरेँ है, यो चाहिँ त्यस्तो चाहिँ गरिदिनु भएन। मान्य सदस्यज्यू, मुख्य सचिवज्यू, अर्थ सचिवज्यू सबैले बजेटमा खर्च नभएको पैसा छैन, ठिक छ, हामी बुझ्छौँ कुरा, तर के भने त्यहाँबाट लेखेर ल्याउँ भनेपछि के भने मन्त्रीज्यूले यो लेखेर पठाइदिनुहोस् भन्नुहुन्छ। अब लेखेर पठाइयो, फेरि आउँछ फेरि। अनि हामीले उयो चाहिँ तपाईँको के अरे ब्युरोक्रेसीको हिसाबमा चाहिँ यो ठिक छ, यो प्रोग्राम राम्रो छ, के छ भनेर कन्भिन्स गराएर सबै गर्दाखेरि पैसा आउँदैन। अब यो कस्तो के मेकानिजम हो यो भने।
सरकारले आगामी आर्थिक वर्षका लागि 15.5 खर्ब रुपैयाँको बजेट सिलिङ तोकेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलको संयोजकत्वमा रहेको स्रोत समितिले ढिलो गरी सो बराबरको बजेट सिलिङ तोकेको हो। यो सिलिङ चालु आर्थिक वर्षको बजेटभन्दा करिब 5% अर्थात् झन्डै 75 अर्बले बढी भएको मन्त्रालयले जनाएको छ। यस वर्षका लागि सरकारले 14 खर्ब 74 अर्ब 64 करोडको बजेट ल्याएको छ। आयोगले 15.5 खर्बको बजेट सिलिङ पठाए पनि आगामी वर्ष हुने चुनावलाई लक्षित गरी लोकप्रिय कार्यक्रम थप्ने गरी बजेटको आकार बढाउने सम्भावना रहेको अर्थका अधिकारीहरूले बताएका छन्। मध्यकालीन खर्च संरचनाले आगामी वर्षका लागि 16 खर्ब 97 अर्ब 57 करोड रुपैयाँ बराबरको बजेट प्रक्षेपण गरेको छ। तर कोरोना महामारीपछिको कमजोर अर्थतन्त्रलाई मध्यनजर गर्दै स्रोत कमजोर भएका कारण योजना आयोगले केही घटाएको हो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू समावेश नगर्ने भएको छ। सोमबार आगामी आर्थिक बजेट निर्माणका आधार र मार्गदर्शनबारे संघीय सरकारका मुख्य सचिव, सचिवहरू, राष्ट्रिय योजना आयोगका सदस्य सहितलाई जानकारी गराउँदै अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू समावेश नगर्ने बताएको हो। मन्त्रालयले नयाँ आयोजनाका लागि बजेटको प्रस्ताव गर्नुभन्दा चालु आर्थिक वर्षका क्रमागत आयोजना नै समयमै सम्पन्न गर्न मन्त्रालयहरूलाई आग्रह समेत गरेको छ। अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव धनीराम शर्माले पुरानो आयोजनाहरूको संख्या धेरै भएको भन्दै आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाको लागि बजेट माग नगर्न अनुरोध गर्नुभयो। उहाँले आयोजनाको संख्या थप गर्नुभन्दा आयोजना सम्पन्न गर्नेमा ध्यान दिनुपर्ने भन्दै नयाँ आयोजना अध्ययनका लागि मात्रै प्रस्ताव गर्न समेत आग्रह गर्नुभयो। यस्तै सरकारले आगामी आर्थिक वर्षमा कम्तीमा 50 करोडभन्दा बढीको आयोजना परियोजना बैंकमा अनिवार्य समावेश हुनुपर्ने व्यवस्था समेत गर्ने भएको छ। अर्थ मन्त्रालयका सचिव धनीराम शर्माले सकेसम्म सबै आयोजनाहरूलाई परियोजना बैंकमा लैजान प्रस्ताव गर्न अनुरोध गर्दै कम्तीमा 50 करोडभन्दा बढीको आयोजना परियोजना बैंकमा अनिवार्य समावेश गर्नुपर्ने व्यवस्था गर्न लागेको बताउनुभयो।
यो वर्ष हामीले चाहिँ कम्तीमा 50 करोडभन्दा बढीको आयोजनाको लागि चाहिँ कुनै पनि हिसाबमा चाहिँ परियोजना ब्याङ्कमा त्यो आयोजना समावेश भएको हुनैपर्छ भन्ने व्यवस्था म्यान्डेटरी गरेका छौँ। त्यसले गर्दाखेरि 50 करोडभन्दा माथिको आयोजना सकिन्छ, अब सबै आयोजनाहरूलाई बिस्तारै हामीले परियोजना ब्याङ्कमा आधारित नै लगाउँदै जाने हो। तर अहिले हामीले कम्तीमा 50 करोडभन्दा माथिको आयोजनाहरू चाहिँ अनिवार्य रूपमा परियोजना ब्याङ्कमा प्रस्ताव भएर के इन्ट्री भएर अनि मात्रै बजेट प्रस्ताव गर्न म अनुरोध गर्न चाहन्छु। त्यसपछि सकेसम्म अब आयोजनाको सङ्ख्या बढी भएको छ। अहिले पनि आयोजनाको सङ्ख्या फेरि हामी सङ्घीयतापछि पनि फेरि हामी आयोजनाको सङ्ख्या सङ्घमा धेरै भएको छ। हामीलाई धेरै अर्थ मन्त्रालयलाई आयोजनाको सङ्ख्या धेरै भएको जस्तो महसुस भइरहेछ। सकेसम्म चाहिँ नयाँ आयोजना कार्यक्रममा नजाउँ भन्ने नै हो। अब यसको मतलब चाहिँ पुरै अब कुनै त्यस्तो छ एकदम महत्त्वपूर्ण आयोजना छ भने त पर्ला, तर सकेसम्म हामी चाहिँ नयाँ आयोजनाभन्दा क्रमागत आयोजना सम्पन्न गर्नेतर्फ नै जाउँ भन्ने मेरो अर्को अनुरोध छ। थुप्रै आयोजनाहरू सङ्ख्या छ, त्यो आयोजनाहरूलाई सम्पन्न गर्ने जाउँ। धेरै आयोजना हालेर त्यसमा स्रोत छरेर हामी आखिर कुनै पनि आयोजना सम्पन्न गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सकेसम्म नयाँ आयोजनाको प्रस्ताव नगरौँ भन्ने छ। बरु चाहिँ त्यस्तो कुनै आयोजनाहरू प्रस्ताव गर्नु छ भने बरु अध्ययनको लागि बरु प्रस्ताव गरिदिउँ, अध्ययनमा गरेर जाउँ। अध्ययन गरेपछि मात्रै त्यसलाई विनिमय गर्ने गरी बरु चाहिँ बजेटिङ गर्न सकिन्छ। आयोजनाको अध्ययनका लागि बरु बजेटिङ गर्न सकिन्छ, तर अध्ययनै नभएको आयोजनाको बजेट प्रस्ताव चाहिँ नगर्न मेरो अर्को अनुरोध छ।
अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख महासचिव शर्माले आगामी आर्थिक वर्षमा क्रियाकलापमा आधारित खर्च प्रणाली लागू गर्न लागेको समेत जानकारी गराउनु भएको छ। यस्तै उहाँले नयाँ कार्यक्रमको लागि बजेट प्रस्ताव गर्दा मोडालिटी स्पष्ट भएका कार्यक्रम मात्रै गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले मोडालिटी स्पष्ट नहुँदा कार्यान्वयनमा संघ, प्रदेश र स्थानीय तहबीच दुविधा उत्पन्न हुने गरेको भन्दै मोडालिटी स्पष्ट गरेर मात्र बजेटको लागि प्रस्ताव गर्न आग्रह गर्नुभयो।
नयाँ कार्यक्रममा बजेट प्रस्ताव गर्दाखेरि चाहिँ मोडालिटी स्पष्ट नहुने, बजेटमा एउटा महत्वाकांक्षी भएर एउटा कार्यक्रम राखिने, तर त्यसको कार्यान्वित बन्दा हुँदै 8-9 महिना लाग्ने समस्याबाट हामी गुज्रिरहेको छौँ। त्यसले गर्दाखेरि कम्तीमा मोडालिटीमा स्पष्टता भएर मात्रै त्यस्तो कार्यक्रमको प्रस्ताव गरौँ। अर्थ मन्त्रालयले छलफल हुँदाखेरि पनि यहाँहरूले मोडालिटीमै स्पष्ट भएर प्रस्ताव गरिदिनु भयो भने हामीसँग छलफल गर्न पनि यहाँहरू हामीलाई कन्भिन्स गर्न पनि सजिलो हुन्छ अनि हामी अगाडि जान सक्छौँ। अन्यथा मोडालिटी स्पष्ट नहुने, कार्यक्रम बस्ने, तर पछि गएर के गर्दा कसरी कार्यान्वयन हुने हो, सङ्घले गर्ने हो कि प्रदेशले गर्ने हो कि स्थानीय तहले गर्ने हो, त्यो पनि दुविधा हुने, कति पर्सेन्ट सङ्घले आने कति पर्सेन्ट प्रदेशले आने त्यसमा पनि दुविधा हुने। अनि 6-7 महिना अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयमा यताउता गर्दा गर्दै निर्देशिका मापदण्ड गर्दा गर्दै अहिले पनि भर्खर हिजो अस्तिसम्म पनि म बजेट बाँडफाँड गर्दैछु तल जाने क्रियाकलापहरूको लागि भनेपछि हामी एकदमै यो खर्चमा एउटा ठुलो एउटा चाहिँ हडल पनि हो। त्यसले गर्दाखेरि चाहिँ मोडालिटीमा स्पष्ट भएर मात्रै बजेट प्रस्ताव गर्न म अनुरोध गर्न चाहन्छु।
यस्तै अर्थ मन्त्रालयले वित्तीय हस्तान्तरणको विषयमा प्रदेश र स्थानीय तहको गुनासो आउने गरेको भन्दै आगामी आर्थिक वर्षमा बजेटबाटै तल प्रविधि हस्तान्तरण गर्ने व्यवस्था गर्न पनि अनुरोध गरेको छ। मन्त्रालयले आगामी आर्थिक वर्षमा पनि ठूला र रणनीतिक महत्त्वका आयोजनालाई उच्च महत्त्व दिने समेत जनाएको छ। साथै आगामी आर्थिक वर्ष बहुवर्षीय ठेक्का असोज मसान्तसम्म लगाइसक्नुपर्ने समेत जनाएको छ। चालु आर्थिक वर्षमा बहुवर्षीय ठेक्का लगाउने समय फागुन मसान्तसम्म तोकिएको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अनुचित व्यापारिक क्रियाकलाप गर्ने विरुद्ध उजुरी दिन उपभोक्ताहरूलाई आग्रह गरेको छ। सोमबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्गीले बजारमा खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरणलाई नियन्त्रण गर्नका लागि अनुचित व्यापारिक क्रियाकलाप गर्ने विरुद्ध उजुरी गर्न आग्रह गर्नुभएको हो। उहाँले महानगरपालिकाले सक्रिय रूपमा बजार अनुगमन गरिरहेको दावी गर्दै बजारलाई गुणस्तरीय र स्वच्छ बनाउनको लागि स्थायी ल्याब सञ्चालनको तयारी गरेको जानकारी दिनुभयो।
बजारमा देखिने खाद्य पदार्थको मिसावटलाई नियन्त्रण गर्न र आम उपभोक्ताको स्वास्थ्यलाई हानि पुर्याउने किसिमका वस्तु तथा सेवाको बिक्री वितरणलाई नियन्त्रण गर्न अनुचित व्यापारिक क्रियाकलापका विरुद्ध उजुरी गरेर महानगरपालिकालाई सहयोग गर्न पनि सबैमा आग्रह गर्न चाहन्छु। बजार अनुगमनको लागि आफ्नै ऐन जारी भएपछि अनधिकृत बजार नियमन गर्न महानगरले अझै सक्रिय रूपमा बजार अनुगमनको कामका लागि अगाडि बढाइरहेको कुराको जानकारी समेत म दिन चाहन्छु। यसरी नै महानगरको बजारलाई गुणस्तरीय, स्वच्छ र प्रतिस्पर्धात्मक बनाउने हेतुले मोबाइल ल्याब भ्यान र एउटा स्थायी ल्याब सञ्चालनको अन्तिम तयारीमा रहेको कुरा यहाँहरू माझ राख्न चाहन्छु।
उपमेयर खड्कीले आफ्नो व्यवसायले कानुनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन ध्यानाकर्षण गराउनुभयो। गुणस्तरीय सामान उत्पादनमा उत्पादकको मात्रै भूमिका नहुने भन्दै उहाँले ढुवानी, भण्डारण, बिक्री वितरणमा जोडिएका सबै पक्ष र उपभोक्ताहरू पनि सचेत र जिम्मेवार हुनुपर्ने बताउनुभयो। 27औं संस्करणको can infotech आगामी वैशाख 28 गतेदेखि हुने भएको छ। सूचना तथा सञ्चारको क्षेत्रमा विश्वमा विकास भइरहेका नवीनतम प्रविधिबारे आम नागरिकलाई जानकारी गराउने उद्देश्यले वैशाख 28 देखि जेठ 2 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा can infotech हुने भएको हो। Can महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको छ। मेलामा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोलुसन्स, मोबाइल र यसका एसेसरिज, इन्टरनेट सेवा प्रदायक, telecommunications, ICT college, software solutions लगायतका स्टल रहने can महासंघले जनाएको छ। कोभिड महामारीका कारण यस वर्ष गत वर्षहरूमा भन्दा झन्डै 3 महिना ढिलो गरी मेला आयोजना हुन लागेको हो। कोभिड महामारीको जोखिम कम भइ नसकेकोले मेलामा स्वास्थ्य सतर्कतामा सम्पूर्ण मापदण्डलाई पालना गरिने आयोजकले जनाएका छन्।
विगतका वर्षहरूमा साधारणतया पुस माघ फागुन जनवरी फेब्रुअरीतिर आयोजना हुँदै आइरहेको can infotech यो वर्ष 2021मा भने कोभिड-19 का कारण गत वर्षभन्दा करिब 3 महिना ढिलो गरी आयोजना हुँदैछ।
आम जनजीवन तथा स्वास्थ्य तथा सुरक्षामा महामारीले पार्न सक्ने सम्भावित असरका कारण तथा कोभिड-19 सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय उपत्यकाका तीनवटै प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा प्रमुखहरूले विभिन्न मितिमा भएको बैठकबाट धेरै मानिसहरू भेला जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका भिडभाड हुने क्रियाकलाप हुन गर्न नदिन गर्नुभएको अनुरोधहरूलाई ध्यानमा राख्दै यो वर्ष प्रदर्शनी आयोजना गर्न नसकिने हो कि भन्ने अवस्था थियो। तर ढिलै भए पनि क्यान महासङ्घले क्यान इन्फोटेकको आयोजनाको प्रबन्ध मिलाएको छ। यसको आयोजनाले कोभिड-19 का कारण प्रभावित भएका तथा नभएका सम्पूर्ण सूचना तथा सञ्चार प्रविधि व्यवसायी तथा सम्बन्धित पक्षहरूलाई राहत तथा सहयोग पुग्ने अपेक्षा क्यान महासङ्घले लिएको छ। यसबीचमा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा भएका विकास तथा नवो प्रवर्तनहरूलाई क्यान इन्फोटेकमा ल्याउने हाम्रो प्रयास रहनेछ।
क्यान मेला प्रवेश टिकटलाई यस वर्ष पेपरलेस गर्ने आयोजकले जनाएका छन्। सर्वसाधारणका लागि 100 र विद्यार्थीका लागि 50 रुपैयाँ प्रवेश शुल्क तोकिएको छ। सरकारी तथा सामुदायिक शिक्षण संस्थाहरूलाई भने पत्रका आधारमा निशुल्क प्रवेश दिइने आयोजकले जनाएको छ। यस वर्ष पनि झन्डै 3 लाखले मेलाको अवलोकन गर्ने अपेक्षा गरिएको छ। सेयर बजार घट्ने क्रमले साताको दोस्रो दिन पनि निरन्तरता पाएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 18.07 अङ्कले घटेर 2389.19 अङ्कमा ओर्लिएको हो। अघिल्लो दिन नेप्से परिसूचक 51.23 अङ्कले घटेको थियो। पछिल्लो समय सेयर बजार निरन्तर जसो घटिरहेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम र सेयर संख्या समेत तुलनात्मक रूपमा सुस्त नै भइरहेको छ। सोमबार 212 कम्पनीको 96,04,000 किता सेयर 4 अर्ब 24 करोड 84 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। अघिल्लो दिन 99 लाख किता सेयर 4 अर्ब 95 करोड 27 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएको थियो। सोमबार होटल र पर्यटन, व्यापार, उत्पादनमूलक, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक मात्र बढेको छ। अघिल्लो दिन 2.54 प्रतिशतले बढेको होटल र पर्यटन समूहको परिसूचक आज पनि 3.69 प्रतिशतले बढेको छ। कारोबार रकमको आधारमा आज नेपाल पूर्वाधार बैंकको सबैभन्दा धेरै 43 करोड 62 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। माथिल्लो तामाकोसीको पनि 29 करोड 83 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। सोमबार चारवटा कम्पनीको सेयर मूल्य 9 प्रतिशतले भन्दा धेरैले बढेको छ। पार्टीको विवाद उत्कर्षमा पुगेको बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूह र वरिष्ठ नेता माधव नेपाल समूहबीच छलफल भएको छ। सोमबार एमालेको पार्टी कार्यालय धुम्बाराहीमा दुवै पक्षका नेताहरूबीच छलफल भएको हो। छलफलमा दुवै पक्षले पार्टीलाई एकताबद्ध गर्दै अघि बढाउने प्रतिबद्धता जनाए पनि आआफ्ना अडानका कारण ठोस सहमति हुन सकेको छैन। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अवस्थामा पुगेको भन्दै त्यसपछिका निर्णयहरूको प्रभाव शून्य हुनुपर्ने अडान नेता नेपाल पक्षले राख्नु भएको थियो। सो प्रस्ताव अनुसार अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्चको फैसलापछि फागुन 28 गते गरेको निर्णय फिर्ता वा खारेज गरेको जानकारी गराउनु पर्ने थियो। तर 28 गतेको निर्णय खारेज गर्ने पक्षमा ओली नरहेपछि वार्ता सकारात्मक दिशामा अघि बढ्न नसकेको प्रतिक्रिया नेता नेपाल पक्षका नेताहरूले दिएका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले पुरानै अवस्थामा फर्कियौं भनेर गरेको प्रस्ताव अध्यक्षले स्वीकार नगर्दा बैठकको अन्त्य टर्रो रूपमा भएको प्रतिक्रिया दिनुभयो।
कि सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो, त्यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्यहरू यथावत स्वीकार गर्ने स्थितिमा जाउँ। र हामीले भन्यौँ कि पार्टीलाई एकताबद्ध पनि बनाऊँ, आन्दोलनलाई पनि अरू पार्टीलाई पनि समेटेर लिएर जाने काम गरौँ। हामीले भन्यौँ। अरू कुराभन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो, त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन।
नेता नेपाल पक्षका उपाध्यक्ष भीम रावलले पार्टी एकताबद्ध गरेर जाने विषयमा सबैको एकमत भए पनि सर्वोच्च अदालतको फैसला पछिका क्रियाकलापहरूको प्रभाव शून्य बनाएर अघि बढ्ने विषयमा सहमति जुट्न नसकेको जानकारी दिनुभयो। सर्वोच्च अदालतको फैसला मान्ने हो भने फैसला पछिका सम्पूर्ण क्रियाकलापको प्रभाव शून्य हुनुपर्ने र त्यो गर्न आफूहरू तयार रहे पनि अध्यक्ष एवं प्रधानमन्त्री ओली तयार नभएको नेता रावलले बताउनुभयो। विशेष गरी अध्यक्ष ओली 28 गतेको निर्णयबाट पछि हट्न नखोजेको उहाँले बताउनुभयो।
जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो, पार्टी एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौँ। हामी योभन्दा अगाडि पनि भन्दै आएका थियौँ। तर सर्वोच्च अदालतको फैसलासँग अमिल्दो गरी 23 गतेको फैसला भएपछि यता भएका भनिएका कुराहरूको प्रभाव शून्य हुन्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। हामीले त्यो कुरा भन्यौँ। तर पार्टी अध्यक्षबाट यसबिचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको, हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौँ, त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ। त्यस कारणले गर्दा अब योभन्दा अगाडिका हामीले पार्टीबाट कुनै निर्णय गर्नु पर्यो, काम गर्नु पर्यो भने त त्यो त सर्वोच्च अदालतको फैसला बमोजिम हामी सबै बसेर केन्द्रीय कमिटीका सदस्यहरूको सहभागितामा औपचारिक निर्णयबाट स्थापित कुरा मात्रै त्यो सबैको साझा निर्णय हुन्छ, अन्यथा सर्वोच्च अदालतको फैसला बमोजिमको त्यो निर्णय हुँदैन। त्यसकारण यो विषयमा कुरा मिलेन।
त्यसैगरी महासचिव ईश्वर पोखरेलले एमालेलाई एकताबद्ध गरेर लैजाने विषयमा छलफल भएको बताउनुभयो। 28 गतेको निर्णयका सम्बन्धमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा उहाँले अर्याल होटलमा भएका कुरा 4 र 7 गतेका कार्यक्रमको पनि कुरा आउँछ नि भन्दै नेता नेपाल पक्षले गरेको क्रियाकलापको कुरा उठाउनु भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षको बजेट सिलिङलाई लिएर संघीय सरकारका सचिवहरू असन्तुष्ट। बजेट सिलिङ पुनरावलोकन गर्न माग। पहुँचवालालाई देखाएर सिफारिस लिन आउने गरेको गुनासो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा नयाँ आयोजनाहरू समावेश नगर्ने, कम्तीमा 50 करोड रुपैयाँ भन्दा बढीको आयोजना परियोजना बैंकमा अनिवार्य समावेश हुनै पर्ने। र शेयर बजार घट्ने क्रम साताको दोस्रो दिन पनि निरन्तरता। कारोबार रकम र शेयर संख्या समेत तुलनात्मक रूपमा सुस्त। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।